हामी 2075 साल कार्तिक 17 गते हामी अहिले कवि शिरोमणि लेखनाथ पौडेलको जन्मघर, जसलाई अहिले सङ्ग्रहालयको रूपमा स्थापित गरिएको छ। यो कवि शिरोमणिको घर पोखरा लेखनाथ महानगरपालिका, अहिले त पोखरा महानगरपालिका नै भयो। पहिला यो अर्घौँ अर्चले जो थियो, यो नामलाई यो पोखरा यो लेखनाथ नगरपालिका भनेर कवि शिरोमणिकै नाममा चाहिँ यहाँ लेखनाथ नगरपालिकालाई चाहिँ नामाकरण गरिएको अवस्था थियो भने पछिल्लो चरणमा पोखरा लेखनाथ महानगरपालिकाको गठन भयो भने तत्पश्चात फेरि यो महानगरपालिकाको नाम चाहिँ पोखरा महानगरपालिका नै रहन गएको अवस्था छ। अहिले हामी अर्घौँ अर्चले कवि शिरोमणि लेखनाथ पौड्यालको जन्मघरमा हामी सपरिवार, सपत्नी, सपुत्र अनि सपुत्रीका साथ हामी यहाँ आएको अवस्था छ भने कवि शिरोमणिको यो घरमा पुरा यो
यतै बस्न मन लाग्यो।
तत्कालीन परिवेशको घर यो खरले छाएको हुन्छ। अनि यहाँ यस्ता हिसाबको चाहिँ कलाकृतिहरू अनि यो पुरानी भरेका वाला हुन्छ, तिनीहरूलाई पुरानी भनिन्छ, त्यहाँ माथि भरिएका वाला यस्ता खालका हिसाबले हुन्छन् भने यहाँनिर अनि कवि शिरोमणिको जो जन्म विक्रम सम्वत 1941 पुस 15 गते आइतबार, लेखनाथ नगरपालिका 6 अर्घौँ अर्चले भनेर लेखिएको छ। उहाँको इन्फर्मेसन यहाँ लेखिएको छ। अब मातापिता दुर्गादत्त पौडेल र वसुन्धरा देवी। अनि गाउँमा सामान्य शिक्षा पाएर गाई चराउँदै र पढ्दै गर्दा एक दिन पितृप्रसादले उहाँलाई कविता लेखनमा तँलाई के चासो भनेर होच्याउँदा धेरै पढेर कविता लेख्ने प्रेरणामा उहाँमा जाग्यो र 15 वर्षको उमेरमा काठमाडौँ गई तिनधारा पाठशालामा भर्ना भई पढ्न थाल्नुभयो। 15 वर्षको उमेरमा बल्ल गएर पढ्न थाल्नुभयो है कवि शिरोमणि लेखनाथ पौडेलज्यूले भने। अनि उहाँले मध्यमासम्मको औपचारिक शिक्षा प्राप्त गर्नुभएको थियो भने उहाँका कृतिमा बुद्धि विनोद, ऋतुविचार, सत्यकली संवाद, तरुण तपसी, लालित्य भाग 1 2 अनि कृष्णकेली नाटक लगायत 1.5 दर्जनभन्दा बढी कृतिहरू छन् भने उहाँलाई सम्मान तथा पुरस्कारको रूपमा यहाँ लेखिएको छ, म पढ्दैछु। 2008 सालमा श्री 5 त्रिभुवनबाट कवि शिरोमणिको उपाधि प्राप्त भएको। त्यस्तै 2011 साल पुस 20 गते रथयात्रासहित अभिनन्दन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले उहाँ चढेको रथ तानेर सम्मान व्यक्त गर्नुभएको थियो। उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ भने 2026 सालमा त्रिभुवन प्रज्ञा पुरस्कार पनि प्राप्त गर्नुभएको थियो भने त्यो त्रिभुवन प्रज्ञा पुरस्कार उहाँले मरणोपरान्त प्राप्त गर्नुभएको, जो 1941 पुस 15 गते आइतबार जन्मिनुभएका कवि शिरोमणि लेखनाथ पौड्याल 2022 साल फागुन 7 गते देवघाटमा चाहिँ उहाँले आफ्नो त्यो शरीरलाई त्याग गर्नुभएको अवस्था थियो भने हामीले अहिले हाम्रो हातमा यो नासपति छ। यहाँ कवि शिरोमणिको यहाँ माथि चाहिँ अहिले पनि पुरा यो जङ्गली नासपति भनौँ कि के भनौँ, मिठो छ यो। हामीले नासपति खायौँ, यो नासपति यहाँ लगाइएको अवस्था छ, त्यो नासपति हामीले लियौँ भने त्यस्तै तरहले यहाँ चाहिँ यो जामुनाको रुख पनि यहाँ छ। अनि घर अगाडि नै यहाँ जो के अरे आँपको बोट पनि घर अगाडि नै छ भने यहाँ हामी समताले नानीले चाहिँ बाबुको र मम्मीको यता फोटो खिच्दै गरेको अवस्था छ। बडो रमाइलो छ। हामी आज जो 2075 साल कार्तिक 17 गते कवि शिरोमणि लेखनाथ पौड्यालको जन्मघर हामी अर्घौँ अर्चलेमा हामी आफ्ना सन्ततिहरूका साथ, श्रीमती अनि छोराछोरीका साथ हामीहरू यहाँ आएका अवस्था छ।
ओम आज 4 बजेर 7 मिनट गएको अवस्था छ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
लाइभ भिडियो।
ओम शान्ति शान्ति शान्ति।